हेलो एभ्रिवान, म रमेश।
हेलो एभ्रिवान, र म पवित्रा।
आजको यो भ्लग एकदमै फरक छ, किनभने यो यात्रा हाम्रो प्लानमा थिएन। बस अचानक मन लाग्यो र हामी दुई निस्क्यौँ जिलोङतिर।
हामी सोच्दै थियौँ एक रात मेलबर्नभन्दा टाढा अलि शान्त ठाउँमा कहाँ जाने होइन, त्यस्तो टाइम बिताउन पाए एकदम रमाइलो हुँदो। चाहिँ हामी गाडीमा निस्क्यौँ अनि सामान पनि खासै धेरै प्याक गर्न पाएनौँ।
अनि अहिले हामी बसेका छौँ जिलोङको वाटर फ्रन्ट भन्ने ठाउँमा होइन। एकदमै शान्त, सुन्दर र रिल्याक्सिङ माहौल छ यहाँ। बस पर्फेक्ट रात हुन्छ जस्तो लाग्दैछ है।
एकछिन एकछिन एकछिन, अनि आज हामी एउटा खास कुरा पनि गर्दैछौँ, बर्थडे सेलिब्रेसन रमेश अधिकारीको। एकदमै सिम्पल, स्पोन्टानियस, तर एकदम मनबाट है।
अहै।
अब गिफ्ट कस्तो हुन्छ त्यसमा धेरै उ नगर्नु, त्यो एकदम मनबाट।
अब बाँकी कथा तपाईँले भिडियोमै देख्नुहुनेछ होइन। हाम्रा यी रमाइला पलहरू होइन। आज हामी यहीँ गाडीमै बस्ने, हाम्रै गाडीमा होइन। अब कतिको स्ट्रगल हुन्छ, फर्स्ट टाइम हो होइन। वाटर फ्रन्टको भाइब अनि बर्थडेको मिठास अब उनले भनिन् होइन। Welcome to our unplanned but unforgettable night with Ramesh and Pavitra.
Welcome to our unplanned but unforgettable night with Ramesh and Pavitra.
हाम्रो गाडी चाहिँ उहाँ पर छ होइन। यी गाडीहरू भएतिर टोइलेट चाहिँ अलि टाढा आउनु पर्ने भयो। यहाँनिर सारी कराए जस्तो क्या नेपालमा।
सारी
सारी भन्ने थाहा होइन?
त्यसले कराएको।
बाँसमा कराउँछ नि, क्यार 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 क्यार। तिमी कराउँछौ नि बेला बेलामा यसो गर्दै क्यार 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 गर्थ्यौ नि त्यति बेला नि।
म कराउँदिनँ। No, never, never.
के को नो हो? हो, सारीभन्दा बढी कराउँछ नि एक्लै के फेरि पतर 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 गर्छिन्, म चुप्प लगाइदिन्छु।
सारी भने
कुनै दिन म चुप्प लाग्छु नि, तिमी पतर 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 गरिरहेको हुन्छ, यो पनि भएन त्यो पनि भएन, एउटा केही भन्नुपर्छ पुच्छर गाँसिहाल्छु त्यसमा।
तपाईँसँग कराउने होला नि, म थोरै एक्लै कराउँछु। म त्यस्तो कहिले केही गर्नु। ऊ यतापट्टि ए ला, यहाँ त सबै केटी मान्छे मात्र रहेछन्।
कहाँ
तपाईँ हो भन्न लाग्यो।
ऊ त नाक लामो भएको तिमी हो।
ल म कुन जस्तो छु भन्नु त? म यो जस्तो छु,
छैनौ छैनौ, अह
यो जस्तो, यो जस्तो।
अँ हो त्यही जस्तो छ।
अँ च्या होइन होला, कति राम्रो छ।
यहाँनिर टेन्टमा बसिया रहेछन् है। हामी पनि यस्तै गरेर कुनै दिन बस्ने प्लान हो। तर यहाँ चाहिँ सही हो क्या, यहाँ रातभरि पनि रमाइलो हुने रहेछ माहौल, होइन त?
यत्रो के यस्तो पहाडमा। अँ के अँ
दुईजना पनि छैन होला, एक्लै छ होला यहाँ।
खोइ सानो छ होइन टेन्ट, स्विट टेन्ट। ला अनि यहाँ मजाले छाल आयो भने के गर्छन् त? भाग्ने राति उठेर चिसो चिसो महसुस भयो भने टेन्टको टाउको सामान नि तुफान अनि।
कस्तो ब्युटिफुल ठाउँ है। फेरि पवित्र जस्तै अर्का भेट्थ्यो त त्यहाँ।
त्यो एउटा म हो, एउटा तपाईँ हो।
हेर न यतातिर कस्तो राम्रो छ।
बस्नु पाएको है।
अँ के
भोलि बिहान आएर यहाँ बसेर ब्रेकफास्ट खानुपर्छ।
अँ
उताबाट उहाँ समुद्रमा जानु पनि मिल्ने रहेछ नि त।
मिल्छ।
जाऊँ न त्यताबाट जाऊँ न। आउनु।
साँच्चै पोखरा हो यार पवित्र यो त।
ठ्याक्कै यतापट्टि पनि त्यस्तै छ हेर्नु न, पारी पारीको डाँडाहरू।
पोखरा। अँ त्यही भने फेवा ताल होइन, अलि माछा पुछ्रे हुनुपर्ने।
बाबा
ए केटाकेटीलाई स्विमिङ पुल पनि रहेछ होइन त। बहुत सुन्दर ठाउँ यार।
यो होटल होला होइन, प्याभिलियन होइन। हामीले कसरी यस्तो ठाउँ मिस गऱ्यौँ कि भन्न त।
होइन नि, हामी आउने भने त मैले अघि तिमीलाई यहाँदेखि चाहिँ यहीँ ठ्याक्कै यसको साइडको बाटो भएर हामी गइरहेको हुन्थ्यौँ, तर यहाँभित्र चाहिँ आएनौँ कि हामी। टर्के बिच भन्यौँ, कहिले ग्रेट ओसन रोडहरूतिर गयौँ होइन।
बबाल के बबाल। यहाँबाट हेर्दा यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो ठाउँमा होइन। जम्पिङ खेल्न, जम्पिङ खेल्न आउनु, पिङ खेल्न आउनु।
क्या तिमीले त्यो गलबन्दी जस्तो ठ्याक्क उभिएर राखिसकेपछि त अरबी केटी जस्तो देख्यौ त तिमी त यार।
खै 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 बोल्दा त कस्तो देख्यो?
अरबिकहरू हुन्छ नि।
त्यस्तो राम्रो देखेँ म।
तिमी राम्री त छौ नि, नराम्री भएको भए मैले तिमीलाई मन पराउँथेँ त अनि। रमेशले रोजेको मान्छे हो अनि चान्चिने त हुनै सक्दैन नि त्यो त।
त्यो त हो, मैले माने। तपाईँको चोइस त राम्रो छ, मैले माने।
अनि ल हेर त यो घामलाई यस्तो चिसो भए यहाँ मान्छे पुरै पौडी खेलिरहेको। यो अनेक थरी गर्ने देश हो यार। ल म यता बस्छु है।
किन केही देखिँदैन?
7 मिनट हुँदो रहेछ सबै उलो यहाँ। मलाई अरूभन्दा पनि पवित्राको एक्सप्रेस तल हेर न।
यो हजुर
म त स्काई डाइभिङ गरेर आएको मान्छे हेर भाइ।
यो त लेन्टी लेन्टी भलिन्छ त।
मोबाइल खसिरहेको अरे कि
नाइ नाइ नाइ, खतरा हेर्नु त यता, कस्तो खतरा देखिँदो रहेछ, कति ठुलो सिटी रहेछ।
कस्तो भइरहेको त त्यहाँ अड्डिने रहेछ कि एकछिन
होइन
होइन? त्यो खसल झर्ने बेलामा चाहिँ अलि अहिले त अलि छिटो भयो।
झर्ने बेलामा
ए सुरुमा त्यस्तो अनि फेरि छिटो छिटो हुँदो रहेछ।
मान्छे बाङ्गो बाङ्गो हुँदो रहेछ।
मोबाइल नखसाले नि होइन?
हजुर
दिनभरिमा कति कमाउँदै हो कि?
उफू, यतातिर चाहिँ पुरै जिलङको सहर देखिँदो रहेछ अनि यतातिर चाहिँ पुरै समुद्रहरू मात्र देखिन्छ। डर लाग्यो तपाईँलाई? डर लाग्यो भने मेरो हात समात्नु ल।
वा के कुरा, मलाई डर लाग्यो भने त बर्बाद भयो नि भाइ। कस्तो लाग्यो त?
रमाइलो। यो चाहिँ फर्स्ट स्टेजको
फर्स्ट
हाइट फियर उ गर्ने भयो। अब नेक्स्ट स्टेज।
ग्रुप रेट 4 जनाको $40।
सो उहाँ चाहिँ अहिले टोइलेट जानुभएको छ अनि म त्यही मौका पारेर चाहिँ मैले केकहरू ल्याएको थिएँ अनि त्यो चाहिँ यो पछाडिको डिक्कीमा चाहिँ डेकोरेट गर्छु भनेर चाहिँ छिटो लागिरहेको छ है। मैले आधा उधी चाहिँ गरिसकेँ, मैले चाहिँ डेकोरेट गरेँ। अब म जान्छु। केक भयो अनि त्यसपछि यो थोरै हटहरू छ, छिटो गर्नु पर्यो, आइहाल्नु भने अर्को आपत। अनि यहाँ टिस्यु छ अनि यहाँ लाइट पनि छ। सो यो लाइट चाहिँ म राख्छु अनि एकैपल्ट हेर्नु होला है त सरप्राइज दिँदाखेरि। Bye bye. ए ल उहाँ चाहिँ आउनुभयो। कहाँ कहाँ पुगेर आउनुभयो है?
कति जाडो यार।
कता पुगेर आउनुभयो है?
ए हो, कति पर हो यार टोइलेट पनि त्यो च्याउरा आयो।
ला म कसरी जानु त अहिले एकछिनमा?
जाडो लास्टै जाडो पवित्र यार।
ल अब यो मिलाएर बसौँ है त।
यो बन्द गरिदिनु।
ल ल ल बन्द गरिदिनु। हामी चाहिँ घुमेर आयौँ अनि टोइलेट सोइलेट गरेर आयौँ अनि त्यसपछि अहिले चाहिँ ठ्याक्क 8 बज्यो। अनि हामी चाहिँ यहाँनिर यसरी ब्याक सिटमा छौँ अनि यसरी किताब पढ्दैछौँ। यहाँ ओढ्नी पनि ओढ्न थालिसक्यौँ। सिरानी सिरानी यहाँ पछाडि छ, उहाँको पछाडि पनि छ, मेरो पछाडि पनि छ।
हाम्रो बेड हो यो आजको।
अनि हामीले चाहिँ बेडसेट सबै मिलाएर अब चाहिँ हामी किताब पढ्ने तर्खरमा छौँ।
हामीले पढ्ने किताब चाहिँ अक्षत अन्टार्क्टिका भन्ने हो। यो जीवा लामिछानेले लेख्नुभएको किताब हो। धेरै समय अगाडिदेखि पढ्ने यसो जमर्को मिलाउन खोज्या भइरहेको थिएन। आज चाहिँ यो किताब सकिन्छ पनि, घुमघाम पनि हुन्छ, सबै कुरा रमाइलो होइन त।
आज रातभरिमा हामी त्यो किताब सक्छौँ भनेर हामी पढ्न थाल्यौँ है त।
13देखि 14 जनवरी 2024 सम्म मैले अन्टार्क्टिकाको यात्रा गरेको थिएँ। मान्छेहरू चन्द्रमा पुगिसके, बिस्तारै अन्तरिक्ष यात्रा पनि आम मानिसका लागि सहज हुने सम्भावना भइसक्यो। पृथ्वीबाट बाहिर निस्केर पृथ्वीलाई नै हेर्न मिल्ने गरी वर्षौंदेखि अन्तरिक्ष यात्रीहरू उतै स्टेसन बनाएर बसिरहेका छन्। हाम्रो खाना खाने समय भयो होइन त।
हामीले भुजा र माछा खाँदैछौँ।
ए के के छ हामीसित खानेकुराहरू सबै यताभित्र छ। रमाइलो हुँदो रहेछ यार। हामी चाहिँ सुत्ने चाहिँ यो अहिले लास्टमा सुत्ने बेलामा यसलाई चाहिँ फोल्ड गर्छौँ, त्यो त मजाले सुत्न मिल्छ आनन्दसँग। अहिले भर्खरै पत्ता लगाएको।
आइडिया आउनु न, एउटा काम छ कि आउनु त, यहाँ आउनु।
मलाई थाहा छ तिमीले के के गरेछौ होइन, मैले सबै अघि टोइलेट जाँदा देखिसकेँ।
यहाँ आउनु नि त। कसरी देख्नुहुन्छ टोइलेट जाँदा?
म पछाडि यसो खोलेँ होइन
कतिखेर?
अघि भर्खर, अनि त्यसपछि यो खुलेँ कि होइन, मलाई एउटा चिज चाहिएको थियो अनि फेरि त पुरा झिलिमिली झिलिमिली छ, तर तिमीलाई केही पनि भनिनँ।
Very mean, very mean, very mean, very mean. ल होइन। Day to you, happy birthday to you, happy birthday to you.
धेरै धेरै धन्यवाद तिमीलाई।
के भन्नु भन्छ भन्नु तपाईँको बर्थडेमा? तपाईँलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे।
होइन केही भन्नु छैन, एकदमै।
तपाईँको एकदम प्रगति होस्, सारंश एकदम बढोस्, अल ओभर the world होस्।
आफ्नो जन्मदिनमा पनि म सारांश बोकेर हिँडिरहेको छु होइन, तर ठिक छ, धेरै धेरै धन्यवाद छ तिमीलाई होइन, रमाइलो भयो।
तपाईँको सक्सेसको विस मेरो तर्फबाट।
अघि भर्खर देख्दा बित्तिकै म त ओहो भन्ने भइहालेँ होइन। ठिक छ, फेरि पनि भन्छु म, धेरै धन्यवाद छ तिमीलाई।
ल अब के काट्नु? त्यहाँ ऊ पनि छ नि त होइन? Happy birthday to you. काट्नु। Happy birthday to you.
ल
तपाईँलाई खुवाइदिन्छु म पहिला।
हो,
Happy birthday to you. खानु न।
ल आहा, कति मिठो। कहाँबाट ल्याऊ?
कहाँबाट हुन्छ भन्नु न, अरू ठाउँ कहाँ छ?
यो कति बेला किन्यौ साँच्चै?
मैले दिउँसो बिहानै त्यो सामानहरू के अरे खानेकुरा लाने भन्दाखेरि ल्याएको थिएँ त। तपाईँलाई थाहा थिएन, मलाई थाहा छ। Happy birthday to you. कस्तो लाग्यो त? कस्तो हुँदैछ? जाडो जाडो छ है भिनाजु?
जाडो, एकदम जाडो। ओ my God,
गर्मी चाहिँ छैन, जाडो छ है।
अब सुत्नुपर्छ अब। हाम्रो चाहिँ यहाँ बेड बन्दैछ होइन, हामीले चाहिँ यहाँको सिटलाई ठ्याक्क सिधा बनायौँ अनि खुट्टा यहाँदेखि भित्र जान्छन्, बेड बाहिर आए, यहाँ सिरानी यहाँ छ, अर्को सिरानी त्यहाँ, अनि टक्कसँग हामी सुत्छौँ यहाँ। हाम्रो टोइलेट चाहिँ त्यहाँनिर छ, अब टोइलेट जाने यतातिरै काम भइरहेछ, यस्तो छ। अब हामी सुत्ने बेला भयो डिकिन युनिभर्सिटीको अगाडि। ल गाइज गुड मर्निङ है त, म उठिसकेँ, पवित्रा चाहिँ अझै सुतिरहेको छिन्, यिनी उठ्दिनन्। अहिले 7:12 गयो। हाम्रो गाडीमा पुरै शीत परेको छ यसरी, त यता यस्तो छ, तर मजा आयो, आनन्द। Good morning Pavitra.
Good morning.
यो गाडीको ठाउँमा पुरा टेन्ट हुनुपर्ने है, होइन पवि? यो गाडीको ठाउँमा टेन्ट हुनुपर्ने, अनि ट्याक्क बिहान उठ्दा बित्तिकै यस्तो। आज अर्को इन्ट्रेस्टिङ कुरा के भयो भने भित्रबाट गाडी लक गरिसके पछाडि त यसको ब्याट्री नै सकिएछ भने खुल्दै खुल्दैन, बल्ल बल्ल गाडी खुल्या हो। यो पनि ए हाम्रा खुट्टाहरू चाहिँ यहाँसम्म आएका थिए भित्रबाट, सर्लक्कै उहाँदेखि
आउँदैन।
छैन होला नि त। हामी अब एकछिन वाकिङमा निस्क्यौँ, मर्निङ वाकमा।
चाहिँ फिस एन्ड चिप्स पाउने ठाउँ हो।
बोट हाउस हो कि बोट हाउस हो यो।
अनि यो चाहिँ बोट नै हो कि फेरि।
ल अब ब्रेकफास्ट पनि भयो होइन त, अगायौँ नि।
एकदम।
अब हामीले म्याप हेर्नुपर्छ ग्रेट ओसन रोड जाने राम्रो वे चाहिँ। हामी पहिला गएको बाटो चाहिँ जाने हो भने अर्थै भएन, ओसनको साइडबाट टक्क व्हेलहरू हेर्दै जानुपर्छ। एकछिन गाडीमा बसेर हेरौँ होइन, म्याप हेरौँ राम्रोसँग, अनि त्यसपछि घुम्नुपर्छ।
लुकआउटहरूबाट पनि हेर्दै हेर्दै बिस्तारै बिस्तारै जानुपर्छ।
ओके।
अहिले हामी छौँ अस्ट्रेलियाको सबैभन्दा प्रसिद्ध र मन लोभ्याउने कोस्टल रोडमा। यो सडकबाट हेर्दा देखिने विशाल समुद्रको नाम हो साउदर्न ओसन।
तर साथीहरू, यो सडक केवल सुन्दरता मात्र होइन, यो हो एक ऐतिहासिक स्मारक जुन बनाइएको थियो विश्वयुद्ध वर्ल्ड वार फर्स्ट सकिएपछि।
सन् 1919मा सुरु गरिएको यो सडक 1932मा पुरा भयो। यो बनाउने मुख्य उद्देश्य भनेको केवल सडक मात्र होइन, युद्ध लडेका सैनिकहरूको सम्झनामा एक श्रद्धाञ्जली दिनु पनि थियो।
त्यस बेला झन्डै 3000 सैनिकहरूले यो सडकको निर्माण गरेका थिए। युद्धबाट फर्किएका ती वीरहरूले आफ्नै हातले काटेका थिए यी पहाडहरू, बगाएका थिए पसिना र बनेको थियो विश्वकै सबैभन्दा ठुलो युद्ध स्मारक सडक। A road built by a soldier for peace.
A road built by soldiers for peace. Great Ocean रोडको लम्बाइ झन्डै 243 किलोमिटर छ। टर्केदेखि सुरु भई एलान्सफोर्डसम्म पुग्छ अनि यो सबै दूरी समुद्रको नजिकै बन्छ अनि त्यसैले हरेक मोडमा तपाईँलाई लाग्छ, वाह, यस्तो ठाउँ त स्वर्ग जस्तै पो रहेछ।
छ नि अगाडिको सेतो, त्यो नेपालमा बनेको, त्यसलाई तो यता भन्थे होइन, त्यो यता तो यता भन्थे, यहाँ आएपछि टोयोटा भएको हो नि।
त्यो तपाईँको हो, तपाईँको के अरे के भन्छ त्यसलाई?
कस्तो हो त, यी अगाडिको पनि यो निशान भन्ने केटाले बनाएको हो, नेपालको निशान पाण्डेले। अनि अहिले यहाँ निशान, अहिले निशान पाण्डे अब लामो हुन्छ भनेर हटाइदिएका हौँ।
यहाँका मान्छेहरू निशान निशान भन्छ। पाण्डे कहाँ हरायो त? ए
हामी चढेको गाडी पनि एउटा केटा खालि मान्छेलाई हान्दै हान्दै हिँड्दो रहेछ कि जता पनि, अनि त्यसरी बनाएर अब हान्दै हान्दै भन्थे, पछि अलि त्यसलाई बिगारेर होन्डा बनायो भने कि।
अरू कुनै छ अब अरू?
अब एभरेस्ट भन्ने तिमीलाई थाहा नै छ, उतैको मुस्ताङलाई मस्ट्याङ भन्दै होइन, राम भन्ने गाडी छ, ऱ्याम भने, सबै हाम्रै,
अनि सबै नेपालमा बनाए है गाडी छ।
सबै नेपालमा बनेका हुने।
सही हो, सही हो। टेस्ला चाहिँ फेरि
टेस्ला होइन कि टेस्ला भनेको हो त्यो, नेपालमा बने नि त्यसलाई त्यसलाई भन्थे होइन, त्यसलाई त्यसलाई एलन मस्क, त्यसलाई एलन मस्क भन्थे, अनि लास्टमा गएर टेस्ला भयो।
त्यो पनि नेपालमै बनाएर रहेछ। ए ए इलन मस्क पनि नेपालमै जन्म्यो त होइन?
त्यस्तो भएर।
इलन मस्क
ए भन्यौ त अस्ति केपी ओलीले, त्यो पनि एलन मस्क पनि त्यो के अरे ऊ मास्केको भाइ हो अरे के मास्के छ नि एउटा हिरोइनी, उसको भाइ हो कि दाइ हो अरे,
के भन्नु? ए ए
सबै उतै हो नि, विश्व सबै।
के पुरै विश्व त नेपालभित्रै रहेछ कि।
हेर न वरिपरि हेर त के छैन ल। अर्को आयो फेरि निशान भाइ आयो त्यो फेरि भन्नै नपाउँदै।
ए पौडेल भाइ भन्नुहोस्, बोलाउन त पौडेल छ कि त्यो त।
पौडेल भाइ चाहिँ छैन, पौडेल भाइ छैन, यो के हो, त्यो यता आयो फेरि, त्यो यता आयो, यो उता गयो फेरि,
के हो फेरि त्यो के हो अरे मैले बिर्सेँ।
यो पनि त्यो यता हो।
त्यो यता।
अनि त भोल्सागन भन्ने हुन्छ नि, त्यो पनि नेपालमा खालि फोल्सागो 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 भन्दा भन्दै भोल्सागन भोल्सागन भनेको हुन् कि त्यसलाई,
भगवान्, यो मान्छे त।
बुझ्यौ?
अनि अरू फोर्ड?
फोर्ड चाहिँ एकदमै खतरा गाडी, जहाँ गयो ठोकिदिने, फोरिदिइहाल्ने, यसले फोर्छ यसले फोर्छ भन्दा भन्दै फोर्ड राखिदिए।
अरू केहीको छ त्यस्तो?
तिमीले सोध न, नामाकरणमा गरिदिइहाल्छ नि। केपी ओलीको सँग छ
बिएमडब्लु
बिएमडब्लु त के हुन्छ बिएमडब्लुको फेरि? ल कमेन्ट गर्नु है, बिएमडब्लु चाहिँ किन नामाकरण भएको, मलाई थाहा भएन।
त्यो तपाईँलाई पनि थाहा भएन। डाँडामा घर रहेछ कि, डाँडामा घर।
टाढामा घर छ मेरो मायालु मायालु।
ए भगवान्, सिङ्गर हो तपाईँ? Singer from Ratna Park.
म सुरुमा ग्रेट ओसन रोड आउँदाखेरि यहाँनिर यतैतिरको एउटा क्याफेमा कफी खाजा खाएर अनि यतातिर आएर फोटोसोटो खिचेको थिएँ कि, फोटोहरू पनि छन्।
हामी चाहिँ बाटोमा हिँड्दै गर्दा हिँड्दै गर्दा यस्तो राम्रो भ्यू देख्यो अनि हामी यहाँ आएर बस्यौँ। एकदम राम्रो के सिनिक भ्यू।
धेरै बेर वेस्ट नगरौँ, बाहिर ननिस्क्यो होला, यही नै हो।
हो र, तर एकदम राम्रो होइन?
बरु पानी खाऊँ न।
खाऊँ न त। होइन, यस्तो धुवा त आउँदैन नि त डढेलो नलागिकन।
यो बाइकले अघिदेखि मलाई जित्न खोजिरहेको थियो,
ल
जितेरै छाड्यो। ल अलिक दुगुर न फेरि,
अब चाहिँ घर स्लो हुन्छ बाइक।
अब गएर सुत त्यहीँ।
फनी।
यो छेउछेउको सबै बुसहरू हो कि होइन, कस्तो यत्तिकै पहाड जस्तो देखिने के, बुस हो जस्तो पनि फिल नहुने।
हेर्नु ऊ माथि कस्तो गाउँ छ ती, के अरे एयरबिएनबीका घरहरू छन् ऊ माथि टाढा।
कहाँनिर? उयहाँनिर रहेछ नि।
यहीँ बाटोमा कहाँनिर गेट छ कि ग्रेट ओसन रोड भनेर लेखेको।
कस्तो ठुलो छाल हो कि हेर्नु न यहाँ। के घर बनायो नि यो, के हो अरे?
एयरबिएनबी हो कि नि, टावर एयरबिएनबी।
एयरबिएनबी हो अरे के यो? बवाल बवाल, कस्तो राम्रो ठाउँमा आएर।
एकचोटि आउनु पर्ने भयो एयरबिएनबीमा है, यतै बस्ने गरी।
के आज बस्दिने हो त?
धेरै पर नजाऊ है, अहिले फेरि गाडीमा बालुवै बालुवा हुन्छ। कहाँको अङ्गुर हो न, हेर न पानीमा त्यो धेरै उ भएर के धेरै समयसम्म खेल्यो नि त, कलरदेखि लिएर गएर सबै कुरा परिवर्तन भयो।
यो चाहिँ the most important spot not to miss when you go to Great Ocean Road.
Great Ocean Road
तर एकदम राम्रो के, यो लेख्या राम्रो देखिया है। कति धेरै मान्छे आउँदा रहेछन् यहाँ। मलाई अचेल रमेश एन्ड पवित्रा जस्तो अलि लाग्नु छोडिसक्यो, मोर लाइक सारमसा एन्ड पवित्रा भइसक्यो। यहाँ फेरि किताब झिकिसक्नुभयो हेर्नु है।
प्रचार गर्नु परेन।
एउटा राम्रो स्पट देख्नु हो भने आफ्नो फोटो खिच्नुभन्दा अगाडि चाहिँ ल मैले किताब ल्याएको छु, सारमसामा किताबको फोटो हाल्नुपर्छ, खिचिहालौँ भनेर भन्नुहुन्छ।
ल
सो सारमसा एन्ड पवित्रा ब्लग।
यसको सिम्बल चाहिँ होइन, यिनीहरूले त आफै खनेर बनाएको बाटो भयो नि त।
हजुर।
अनि त्यसपछि खने, हातमा बेलुका पनि छ, यहाँ पैँती पनि छ, अनि पानी माग्दैछ। काम गर्दै तिर्खा लाग्यो उसलाई, पानी मागिरहेको छ होइन त। यी चिया बगान इलामको उतातिर साथीलाई छोडेछ कता।
Wow, what a view. यो हो नि त होइन। धुम्तिनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
भेट भयो सानो मायालाई
आएर है यहाँ कलेज रे के, मोनिका क्याम्पस रे।
सेन्ट मोनिका क्याम्पस अरे, हेर न।
ए बा, यहाँ मान्छे बस्दा हुनु वरिपरि यहाँ आएर क्याम्पस।
होइन यो केही ऊ होला नि त, रिसर्चसँग रिलेटेड अथवा के
त्यो चाहिँ हुन पायो होइन। हाम्रो फ्युचर गाडी यस्तो
गाडी नै क्याराभेन पछाडि, गाडीको पछाडि त्यस्तै हुन्छ।
आइहाल्यो नि। हामी चाहिँ केनेट रिभरको साइडमा चाहिँ छौँ। उहाँले भन्नुभयो कि यतातिर कोइला अनि चरा सुगाहरू होइन, सुगाहरू देखिन्छ भनेर।
सुगा जस्तै, सुगा नै होइन। म पहिला यहाँ आउने बेलामा होइन ठ्याक्क कलरफुल चरा, पुरै यहाँ शरीरभरि के ठ्याक्क यस्तो यस्तोमा आएर बस्दिने के।
कलरफुल बर्ड्स रहेछ क्या, आफै आउँछ।
ऊ हेर एउटा सेतो चरा त्यहाँ छ होइन,
ए कसरी कसरी बोलाउने हो त?
आफै आउँछन् के,
हामी नहिँड्यो भने कि के भयो भने?
यत्तिकै आइरहेको हुन्थ्यो, अहिले त खै देखिएन, यही वरिपरि नै।
ए कोवाला पनि देखिएन नि त।
यी क्याराभेनको घरहरू छन् यहाँ टक्क एयरबिएनबी, मान्छेहरू आउँछन्, यी घरमा बस्छन्, रमाइलो गर्छन्, 2-4 दिन स्पेन्ड गर्छन्। अहिले चाहिँ एउटा मात्र भयो नि चरा हेरेर फर्कियो।
साथी बोला, साथी, छिटो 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 छिटो।
ल ल अरे। अब पवित्राले टक्क प्रोटिन लिएर आइछिन् होइन त।
बिहान हामीले ब्रेकफास्ट गरेपछिको यो अर्को खाजा हो है।
अन्त अब हामी यहाँदेखि अर्को यात्राका लागि निस्कन्छौँ खाँदै खाँदै होइन त। हाम्रो केशव सरले गीत गुनगुनाइरहनु भएको छ आफ्ना शब्दहरू।
हामी चाहिँ अपोलो बे आयौँ होइन।
अपोलो बेबाट पनि निस्किसक्यौँ अब टुवेल्भ एपोस्टल्सको लागि। 12 एपोस्टल्समा पुग्नको लागि मोर 1 hour 15 minutes है। ओ my God, हेर त अगाडि
What a stunning view!
जङ्गलमा कस्तो राम्रो पहाड छ हेर न, चिटिक्कको सानो होइन, रुखहरू नै घाँस मात्रै।
Okay.
बोल्नुपर्छ क्या।
मलाई आफै छोपलिनु।
अघि भन्दै थियो त मलाई पौडी खेल। ओहो क्या बबाल छाल हाने हेर त पब्लिक यहाँ।
ओके, यतातिर सबतिर राम्रो छाल आउँदो रहेछ क्या मजाले। हामी चाहिँ यो मेट्स रेस्ट होइन के अरे यो रेन फरेस्टमा आएको थियौँ वाक भन्ने होइन, तर अहिले चाहिँ क्लोज रहेछ, रोड क्लोज भनेर लेखाएको छ। यहाँबाट चाहिँ उहाँ अगाडि रेन फरेस्टमा वाक गर्न मिल्ने रहेछ, तर अहिले चाहिँ क्लोज रहेछ।
पार्किङ मात्र होला
is temporarily close रे क्या, जानै नमिल्ने रहेछ।
छोड्दै ठिकै छ,
यहाँ ठाउँै छैन, जाने ठाउँै देखाएन।
जाऊँ है त।
हजुर, यो चाहिँ केप ओटवे भन्ने कटेज रहेछ। यता चाहिँ बस्ती रहेछ, यहाँ बस्ती र अनि यहाँनिर चाहिँ गाई भैँसीहरू। अनि उहाँ पारिपट्टि चाहिँ बाटो रहेछ, हामी त्यहीँबाट जाने होला।
कहाँ?
उता पारिबाट गाडी आइरहेको थियो।
यहाँ चाहिँ गाईहरूलाई यसरी छोडिन्छ होइन, यहाँ चर्चन दिउँसभरि। ऊ पारी त्यहाँ एउटा सानो इनार जस्तो छ, त्यहाँ पानी खाने ठाउँ पोखरी, त्यही पानी खान्छन्। अनि यहाँनिर चाहिँ एउटा तार हुन्छ कि गाईहरू यसो बाहिर निस्किन खोज्यो भने ट्याक्क करेन्ट लागे जस्तो हुन्छ, उनीहरू आफ्नो एरियाभित्रै बस्छन् कि यहाँबाट बाहिर जान चाहिँ हुने रहेछ मलाई भन्ने उनीहरूलाई हुन्छ। यसरी यहाँ गाईहरू फार्म रहेछ कि यता होइन पवित्र, उता पनि हेर त त्यही बबाल रहेछ नि। Welcome to Castle Cove अरे ल, यता हो यता ग्रेट ओसन वक। कस्तो मजाले उठ्यो डाँडा, कस्तो पानी रहेछ त यहाँ, राम्रै लुकआउट हो, छालहरू हेर्न मिल्ने रहेछ। ग्रेट ओसनमा पनि त त्यहाँ एपोसल्स छ त्यति त हो। ए ग्रेट ओसन रोडमा पवित्र पनि दोस्रो पटक आएन नि त। त्यो छालको माथि माथि त्यो पानीहरू आएर सेतो पर हेर न। यो चाहिँ यसपालि ग्रेट ओसन रोडमा आउँदाखेरि नयाँ भएछ होइन त तपाईँ?
पहिला यस्तो थिएन, अहिले चाहिँ पुल जस्तो बनाएर उहाँ बत्तीरसम्म लगेछ।
तर अस्ट्रेलियामा धेरै जसो ठाउँमा यस्तो बनायो भने पैसै तिर्न पर्छ नि त। ग्रेट ओसन रोड चाहिँ आउन टाढा भए पनि धेरै टिकट सिकट यताउति नलाग्ने ठाउँ के। यो ठाउँमा चाहिँ खासै आएर रमाइलो हुन्छ भन्ने चाहिँ थिएन कि, तर बाटोमा आउने बेलामा के त्यो रोडहरू होइन यताउति चाहिँ एकदमै रमाइलो भयो।
त्यो भ्यूहरू
यहाँ अब आइरहेको होइन, धेरैचोटि आइरहेको, त्यस्तो खासै विशेष। अब आइसकेपछि पसौँ भनेर मात्रै म तिमीलाई भन्न मन लागेको थियो कि नपसौँ सिधै फर्किहालौँ गाडी लिएर भन्नु मन लागेको थियो होइन।
के कहाँनिरबाट?
त्यही अपोलो बेबाट क्या, त्यसपछि त ऊ छैन नि त त्यहाँ भित्र छिर्न पर्ने। अब आइसक्यो होइन। भिडियोमा पनि यसो इन्डसम्म पुगौँ होइन, बिचबाटै फर्के जस्तो के गरौँ नि भनेर मात्र आएको। हाम्रो यो ठाउँको अझ राम्रो पुरै सबै ठाउँहरूको भिडियो चाहिँ गएको वर्ष त आयौँ होइन, त्यति बेला भिडियो छ, मजाले हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि हेर्नु होला। कुन साइड जाने? भित्र
यताभित्र जाउँ।
हामी जान मिल्छ मिल्दैन? ल अब हाम्रो फेरि अर्को खाजा खाने बेला भयो होइन त।
हामी चाहिँ 12 अपोसल्सबाट निस्क्यौँ।
12 अपोसल्सबाट निस्केर यी अर्को वाइन्ड मिलको ठ्याक्क अगाडि बसेर खाजा खाँदैछौँ। खाइसके पछाडि फेरि हामी अब निस्कन्छौँ घरतिर। हाम्रो घरमा पुग्नलाई यहाँदेखि 3 घन्टा लाग्छ।
लिनु।
खाम होइन त। हामी घर आउनलाई सकियो होइन त।
घर पुग्नलाई जम्मा 34 मिनट छ, त्यसपछि हामी घर पुग्छौँ।